नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। This is Kabiraj. आजको यस क्लासमा मैले तपाईहरुलाई कक्षा 11 को इङ्ग्लिस सब्जेक्टको युनिट 1 अर्थात् chapter 1 short story the selfish giant, यसमा सेक्सन 2 को अभ्यासलाई मैले सोल्युसन गर्नेछु। आजको यस विषयवस्तुमा रहेर यही क्वेसन एन्सरमा बारे छलफल गर्नेछौँ। सेक्सन 1 को चाहिन्छ भने कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला। साथसाथै योभन्दा पछि आउने अभ्यासहरू चाहिन्छ भने कमेन्ट गर्नुहोला भन्दै आजको यस युनिट 1 सेक्सन 2 को अभ्यासलाई सुरु गर्नेछौँ। सुरु गरौँ आजको क्लास। सबैभन्दा सुरुमा हामीलाई छ, सबैभन्दा सुरुमा के छ यहाँ एमा छ write did the children use to play भनेर दिएको छ। यहाँ तपाईहरुले थोरै माथि प्यासेज दिएको थियो, त्यो मैले ल्याएको छैन है। जस्ट मैले यहाँ क्वेसन एन्सर मात्र ल्याएको छु किताबमा, तिनीहरू मात्र ल्याएको छु। एमा हामीलाई यस्तो दियो, the children use to play in the giant's gardens भनेर चाहिँ यसरी दियो। What did the sow and the horse do the garden भनेर चाहिँ यसरी हामीले क्वेसन लेख्ने हो है। रातो कलरको प्रश्न हो भने जुन अर्को छ त्यो कलरको हाम्रो उत्तर हो है। यसरी बुझ्नु होला। यसरी the sun covered the grass with its large white भनेर यसरी तपाईहरुले एन्सर लेख्नु होला र भिडियोलाई रोकेर सारेर पढ्नु होला। अब सीमा भने हाम्रो what did the giant hear when he was lying भनेर चाहिँ यसरी हाम्रो क्वेसन दिन्छ र यसरी हामीले उत्तर दिनुपर्ने हुन्छ। यसरी लेख्नु होला। र डिमान्ड त्यही छ हाम्रो। के गर्नु होला भन्दाखेरि सुरुमा त्यहाँ किताबमा थोरै के पेसेज दिएको छ त्यसको आधारमा लेख्ने। मैले जस्ट प्यासेज लिएर आइनँ, जस्ट क्वेसन एन्सर मात्र लिएर आएको थिएँ। I think the spring season never come to the giant because he was भनेर चाहिँ यसरी टु the children यसरी तपाईँले उत्तर लेख्नु होला है। How did the giant release his mistake भनेर चाहिँ यसरी दिन्छ है। यसरी हाम्रो छ। यसरी यिनी प्रश्नहरू सब सल्भ गरिसकेको छु। यिनी प्रश्नहरूलाई मैले तपाईहरुमाझ प्रस्तुत गरेको छु। अब हेरौँ अर्को प्रश्नतर्फ। अब यहाँ दिएको छ or read the extra give below and answer the question that follow भनेर दिएको छ। एमा दिएको छ हामीलाई how happy we are there they share to each other भनेर चाहिँ हामीलाई यसरी दिन्छ क्वेसन। क्वेसन यसरी दिएको छ, हामीले उत्तर चाहिँ यसरी लेख्ने। सुरुमा आएमा where did there refer to भनेर चाहिँ यसरी हामीले लेखेको है। फेरि तिनटैमा II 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 र तिनैवटा लेखेको छु। हो यसरी लेखेको छु। हामीले question how happy we are there they share to each other है, यसरी हामीलाई क्वेसन दियो, त्यसैका आधारमा हामीले यहाँ उत्तर लेखेको। अब हेरौँ अर्को पनि त्यही छ। I have many beautiful flowers he said but the children are the most beautiful flower of all भनेर दिएको छ। यसरी हामीले यसलाई पनि त्यही तरिकाले लेख्ने हो है। Who is the speaker, the speaker in the giant, who is he speaker to भने चाहिँ हामीलाई यसरी लेखेको। He is speaking to himself है। यसरी यसमा चाहिँ चारवटा रहेका छन्। यसरी लेख्यौँ। हो यसरी लेख्ने क्रममा तपाईँले भिडियोलाई रोकेर सारेर पढ्न पनि सक्नुहुन्छ। पहिला पढ्नुहोला, त्यसपछि सार्नुहोला, नोट गर्नुहोला। त्यसपछि हाम्रो अर्कोमा छ, अब यहाँ हेर्नुहोस्, when the little child smiled at the giant and said to him, you let me play once in the your garden, Today you shall come with me to my gardens which is pardon shortly भनेर चाहिँ यहाँ देख्दा हामीले एउटा के बनाउने अरे, एउटा सर्ट स्टोरी लेख्नु भन्ने हुन्छ अरे है। This list to this fire story भनेर के स्टोरी लेख्ने हो। त्यो मैले कसरी लेखेको छु, पहिला हामीले यसरी एक प्याराग्राफ लेख्यौँ है। यो प्याराग्राफ लेखेँ, त्यसपछि तपाईँले प्याराग्राफ चेन्ज गर्नु होला। त्यसपछि यो प्याराग्राफ चेन्ज गरिसकेपछि यो लेख्नु होला, फेरि अर्को प्याराग्राफ, तेर्सो प्याराग्राफ भयो र अर्को फेरि लास्ट प्याराग्राफ हो। यसरी हामीले चारवटा प्याराग्राफमा मैले स्टोरी लेखिदिएको छु है। तपाईँले सजिलै पढ्नु होला, रोकेर सारेर। मैले भिडियोलाई धेरै लामो बनाउन चाहिनँ। अब यहाँ हाम्रो छ यो सी भएको यो डीलाई लेख्नु होला, डी अनि उता आउने पनि डी गरेको ई गर्नु होला। This story can be read as a fire story where the children, the season, the tree, the cat of the garden, the sow, the wind and the forest are all used भनेर चाहिँ यहाँ यसरी लेख्ने, हामीले यो यसरी लेख्नु होला। सिम्बोल भनेको छ, इन्टरप्रेट the symbol, यसरी हामीले उत्तर लेखेका छौँ है। यदि बुझ्नु भएन भने कमेन्ट गर्नु होला, मैले रिअपलोड गर्न नि सक्छु। हो, यसलाई डी ई लेख्नु होला, यसलाई अगाडिकोलाई दुईवटा सी भएको छ, यसलाई ई लेख्नु होला। Which figure of speech is used for winter forest show, हामीलाई यहाँ दिएको छ फिगर हो। यो फिगर भन्यो little child come out to which is the, यसरी हामीले एउटा फिगर युज फर लेख्ने हो। यसलाई पनि यसरी लेख्ने, as per fire tale the story is full of figures of speech, यसरी हामीले पढ्नुपर्ने हुन्छ। अब हाम्रो अर्को प्रश्न छ, यो प्रश्न छ हेर्नुहोस्, what is the meaning them of the story भनेर दिएको छ है। What is the meaning them the of the story भनेर लेखेको छु, त्यही हामीले स्टोरी मात्र लेखेको है। अब यहाँ छ हाम्रो does God public those we are crown to child and very selfish है, चिल्ड भेरी सेल्फिस है। यसरी हामीले yes God publics those we are crush, यसरी तपाईँले भिडियोलाई रोकेर सारेर पढ्नु होला है। यसरी मैले यहाँ लेखेको छु। यस प्रकार मैले कक्षा 11 मा अध्ययन गर्नुहुने विद्यार्थीहरूको लागि सेक्सन 2 को इङ्ग्लिस विषयको सेक्सन 2 को unit 1 short story chapter 1 the selfish giant भन्ने च्याप्टरलाई सोल्युसन गरिसकेको छु। यदि यस च्यानलको लागि नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।